फेरि पनि स्वागत छ मेरो यस च्यानलमा। आज चाहिँ हामी मस्तै रुम सर्न लागेको र आज चाहिँ हामीले पुरै काम गर्नुपर्ने हुन्छ, रुम सर्न लागेको है। त्यही भएर सामान बोकेर यसरी हिँड्नुपर्ने हुन्छ। टक्क सामान बोकेर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ पुरै सामान थुप्रिसकेको छ, गाडी उता आइसकेको छ। हामी चाहिँ यहाँ सामान बोकेर हिँडिरहेको छौँ है। अब हामी चाहिँ कोठा अस्ति हेरेर आएको थियो, अब हामी कोठा सामान निकाल्दैछौँ। अब सामान चाहिँ यस्तो छ, अति धेरै छ होइन, अब लानुपर्ने हुन्छ टक्क। सामान चाहिँ लोत रहेछ है। अब यहाँ दुई गाडी होइन तिन गाडी लाग्ने भयो, अब त्यतिमा नि अट्छ गर्दैन। यहाँ हालत खराब भइसक्यो। अब कोठा सर्नको लागि चाहिँ पुरै मिहिनेत गर्नुपर्ने हुन्छ। अझ अब यति बाँकी छ सामानहरू, यता पनि बाँकी छ। अब हामी सामान बोक्दैछौँ। अब म चाहिँ उता हामी जहाँ सर्न लागेको त्यही कोठामा गएर चाहिँ म भिडियो बनाउँछु। सो स्टे ट्युन है त। सो हामी चाहिँ अब नयाँ सर्ने घरमा नि आइसकेका छौँ है। टक्क सामान बोकेर हिँड्ने ठाउँ चाहिँ एकदम साँघुरो भएकोले अलिकति सामान लान गाह्रो हुन्छ। हामी अब पुरै सामान बोक्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सामान बोक्नुपर्ने हुन्छ यसरी है, टक्क लाएर। हालत चाहिँ यस्तो रहेको छ है, कार्पेट नयाँ छ, छिर्ने ठाउँ एकदम साँघुरो छ। आज चैते दसैँको दिन हामी चाहिँ पुरै कोठा सर्नको लागि तयारी पुरै हुँदैछ। छिर्ने बाटो नि एकदम गाह्रो भएकोले हालत खराब छ है। अब म धेरै त देखाउन पाउँदिनँ। जस एक टिप गाडी चाहिँ भर्खर सकिसकेको छ। अब हामीले अर्को टिप पनि ल्याउनु पर्ने हुन्छ है। हालत खराब भइसक्यो सामान बोक्दा बोक्दा होइन। जे होस् एक लट सामान चाहिँ आइसकेको छ है। यस्तो छ यहाँ हालत, सामानहरू मिलाउनु बाँकी नै छ। सामान सकेर नै हामीले चाहिँ अब सेकेन्ड लट सामानको लागि लिन जानुपर्ने हुन्छ। सही बिजोग छ यहाँ चाहिँ, यस्तो छ पुरै सामानको एकदम बिजोग छ। टक्क सामान यसरी मिलाउनु पर्ने हुन्छ। अब पुरै गाडीमा छु म, अनि सामान चाहिँ अब तिन टिप भयो हाम्रो, सामान सकिन लागिसक्यो है। यही एउटा दराज बाँकी छ। र आजको लागि भिडियो पनि यति नै हुन्छ। आज चैते दसैँको दिन हामीले रुम सर्यौँ होइन, त्यही हो।